तपाईँहरूको अगाडि स्क्रिन छ कि छैन हेर्नुहोस् त।
छ सर।
ल, अब यसमा अब बिस्तारै यस्तो गर्दै जाउँ, जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ मलाई रोक्नु होला, नत्र भने अब क्रमशः तपाईँहरूलाई यदि अप्ठ्यारो परेको बेलाको लागि मात्र तयार गरिएको यो सोल्युसन प्याकेज हो। जस्तो एक्सर्साइज 1.3 को क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 यो स्लाइडमा छ सर, र हेर्नु होला कहीँनिर तपाईँहरू झुक्किएको ठाउँ आउँछ भने मलाई रोक्नु होला है। क्वेसन नम्बर 1 र 2, अनि त्यस्तै गरी क्वेसन नम्बर 3 हामी क्रमशः हेर्दै अगाडि जाउँ, जहाँनिर गाह्रो परेको छ अनि मलाई रोकौँ। त्यस्तै गरी क्वेसन नम्बर 4, यो कन्डिसनल प्रोबाबिलिटीभित्रका क्वेसनहरू हुन् है यिनीहरू। हामी यो एक्सर्साइजमा conditional probability and Bayes theorem दुईवटा पार्टका क्वेसनहरू हुनुपर्छ। सुरुमा कन्डिसनल प्रोबाबिलिटीको छ, त्यसपछि बायस थ्योरमको छ। अनि त्यस्तै गरी question number 5, question number 6, question number 7, सेभेनमा अलि धेरै क्वेसन रहेछन्। Question number 8, question number 9, question number 10 को फर्स्ट र 10 को सेकेन्ड, क्वेसन नम्बर 11, कति 12 भन्नुभएको थियो।
टेनको फर्स्ट यस्तो 11 10को फर्स्ट पनि।
फर्स्टमा के नबुझेको थियो तपाईँहरूले कि के थियो? एउटा बल ड्र गर्ने, त्यस पछाडि फेरि त्यो बललाई त्यहीँ नराख्ने भनेर विथ ए राख्ने नै भनेर विथ रिप्लेसमेन्ट। एउटा बल झिक्ने फेरि त्यहीँ राख्ने, अर्को बल झिक्ने फेरि त्यहीँ राख्ने, अर्को बल झिक्ने भनेपछि के हुनु पर्यो? पहिलो बल के भनेको छ? प्रोबाबिलिटी अफ रेड बल, पहिलो रेड बल, दोस्रो व्हाइट बल, तेस्रो ब्लू बल भनेर छ। रेड बल आउने रेड अपन टोटल, अनि व्हाइट बल आउने white upon total, blue ball आउने ब्लू अपन टोटल। त्यसो भने अब red ball into white ball into blue ball, यो त इन्डिपेन्डेन्ट केस भयो। पहिलो बल निकाल्ने, पहिलो बल निकालेपछि फेरि त्यहाँ राखेर अर्को बल निकाल्दै गर्दा जुन कुनै आउन सक्छ, पहिलोले दोस्रोलाई कुनै पनि असर गर्दैन भन्न खोजेको। इन्डिपेन्डेन्ट केसमा मल्टिप्लाई गर्छौँ, PA intersection B intersection C. 10को be अनि त्यस्तै गरी 11को, अनि कति 12मा अघि कतिमा सोध्दै हुनुहुन्थ्यो होइन?
12मा सर।
12मा हेर्नु त। अब यो अब कहाँनिर भने तपाईँ टोटल प्रोबाबिलिटी निकाल्न भन्ने रहेछ कि फर्स्टमा। अब बायस थ्योरम सुरु भएछ। अब बायस थ्योरमको लागि पहिला टोटल प्रोबाबिलिटी, प्रोबाबिलिटीको पनि प्रोबाबिलिटी हेर्ने थ्योरम हो क्या बायस थ्योरम। जस्तो हामीलाई तोकिएको इभेन्टको प्रोबाबिलिटीलाई एनई मान्ने, अनि टोटल प्रोबाबिलिटीलाई एनएस मानेपछि एनई अपन एनएस गर्दै गर्दाखेरि के हुन्थ्यो, फेरि प्रोबाबिलिटी आउँथ्यो नि। त्यसो भने प्रोबाबिलिटीभित्रबाट पनि प्रोबाबिलिटी हेर्न मिल्ने अरे। त्यसको लागि E1 र E2 दुईवटा इभेन्ट फर्स्ट र सेकेन्ड क्यान्डिडेटको लागि, अनि probability of first set win, पहिलो सेटले जित्ने प्रोबाबिलिटी 0.6 छ, सेकेन्ड सेटले जित्ने प्रोबाबिलिटी 0.4 छ। तर अब पहिलो सेटले जिते पनि न्यू प्रोडक्ट नै इन्ट्रोड्युस गर्ने अरे, दोस्रो सेटले जिते पनि न्यू प्रोडक्ट नै इन्ट्रोड्युस गर्ने अरे। त्यसो भने कमन इभेन्ट के भयो त त्यहाँ? अब बायस थ्योरममा जहिले पनि कमन इभेन्टलाई साह्रै इम्पोर्टेन्ट मानिन्छ। त्यसो भने जस्तो पहिलो सेट, पहिलो क्यान्डिडेटहरूको सेटले जिते पनि के हो त, न्यू प्रोडक्ट नै इन्ट्रोड्युस गर्ने हो, दोस्रो सेटले जिते पनि न्यू प्रोडक्ट नै इन्ट्रोड्युस गर्ने हो। त्यसो भने न्यू प्रोडक्ट आउने सम्भावना कति हुन्छ भने पहिलो जिते पनि आउँछ अथवा दोस्रो जिते पनि आउँछ भन्नु पऱ्यो नि। अर भनेको त प्लस हो। त्यसकारण अब probability of introducing new product भन्यो भने PA total, PE1 and A or E2 and A, अथवा यसरी हामी यदि ल्याङ्ग्वेजमा जानेनौँ भने सिधै हामीले टोटल प्रोबाबिलिटी क्या, पहिलो पार्टको प्रोबाबिलिटी प्लस दोस्रो पार्टको प्रोबाबिलिटी सोधेको भन्ने हुन्छ।
मिनिङ के हो भने न्यू प्रोडक्ट आउने प्रोबाबिलिटी कति छ भन्यो भने पहिलो सेटले जित्यो भने पनि न्यू प्रोडक्ट आउँछ अथवा दोस्रो सेटले जित्यो भने पनि न्यू प्रोडक्ट आउँछ भनेको हो नि। टोटल न्यू प्रोडक्ट आउने प्रोबाबिलिटी भनेको त यही हो नि, पहिलो जिते पनि आउँछ अथवा दोस्रो जिते पनि आउँछ। त्यहाँदेखि टोटल कति रहेछ भन्दाखेरि PE1 and A भनेको PE1 into PA slash E1 हो, plus PE2 into and A भनेको PE2 into PA inter A slash E2। अब हामी यो दुईवटा नलेखिकन सिधै यहाँनिर जानु होला टोटल प्रोबाबिलिटी निकाल्दाखेरि भनेको थिएँ मैले। विशेष गरी अझ ट्री डायग्राम बनाएर जानुभयो भने पहिलो र दोस्रो जस्तो हामीले के गर्न सक्छौँ, कमन इभेन्ट ए छ क्या, जस्तो यहाँ E1 जाँदै गर्दाखेरि यहाँ जस्तो E1 पहिलो सेट PE1 भनेको यहाँ भयो, जस्तो PE1 हुँदै गर्दाखेरि पनि यसको कमन इभेन्ट यसले न्यू प्रोडक्ट नै ल्याउने हो, ए ल्याउने हो। न्यू प्रोडक्ट ल्याइसकेपछि अब यहाँ के हुन्छ, PA slash E1 भन्ने आउला, ए स्ल्यास E1 त्यहाँ दिएकै छ क्या, ए स्ल्यास E1। अब यो दुईवटा यो प्रोबाबिलिटी इन्टु यो प्रोबाबिलिटी गरेर यहाँनिर प्रोबाबिलिटी आउने हो। अनि त्यस्तै गरी दोस्रोमा E2, ल PE2 भए पनि हेरौँ है, दोस्रो सेटले जित्यो भने पनि आउने त न्यू प्रोडक्ट नै हो, ए नै हो। त्यस कारण अब फेरि यहाँनिर यस्तो दोस्रो प्रोडक्टले दोस्रो सेटले जित्यो भने ए स्ल्यास E2 भन्ने होला, त्यो पनि प्रोबाबिलिटी हामीलाई क्वेसनले दिएको छ। यो भयो भने के हुन्छ, यो प्रोबाबिलिटी इन्टु यो प्रोबाबिलिटी गर्दा यहाँनिर टोटल प्रोबाबिलिटी हुन्छ नि। अब यो दुईवटा प्रोबाबिलिटीलाई प्लस गरिदिनुहोस्, पहिलो सेटले जिते पनि न्यू प्रोडक्ट आउँछ अथवा दोस्रो सेटले जिते न्यू प्रोडक्ट आउँछ भनेर अब अलि बुझिएन भने यो प्रोबाबिलिटी ट्री डायग्रामबाट जानु होला र यसलाई टोटल गर्नुहोस् भनेको यो पार्ट। अनि दोस्रोमा के भनेको छ भने फेरि दोस्रो पार्टमा हेरौँ है, दोस्रो पार्टमा यसले के भन्छ, दोस्रो पार्टमा फरक क्वेसन रहेछ हो।
अनको सर बल
यहाँ पहिलो सेट दोस्रो भनेको फरक क्वेसन रहेछ। अब PE1 PE2 त्यहाँ बल ड्र गर्ने, पहिलो बक्सबाट बल ड्र गर्ने, दोस्रो बक्सबाट बल ड्र गर्ने, पहिलोबाट आयो भने व्हाइट नै आउने, दोस्रोबाट आयो भने व्हाइट नै आउने। व्हाइट भनेको कमन इभेन्ट रहेछ। पहिलो र दोस्रो बक्स भनेको अब दुईवटा बक्स मध्ये पहिलो बक्स चुज गर्न, पहिलो बक्स चुज गर्नु पऱ्यो, त्यसपछि व्हाइट बल चुज गर्नु पऱ्यो। पहिलो बक्सबाट आए पनि व्हाइट बल नै, दोस्रो बक्सबाट भन्नु
सर यहाँ एक्सक्युज सर, यहाँ तिनवटा बक्स भयो भने 1/3 हुन्छ सर यो।
वान बाई जस्तो तिनवटा बक्स मध्ये एउटा चुज गर्दा एनई भनेको 1, एनएस भनेको 3 हुनु परेन।
ए
पहिला बक्स चुज गर्ने, त्यो बक्सबाट फेरि व्हाइट बल चुज गर्ने भनेको क्या, पहिलो बक्सबाटै व्हाइट बल आउने प्रोबाबिलिटीलाई ए स्ल्यास E1 भनिन्छ, अनि दोस्रो बक्सबाट नै व्हाइट बल आउने भनेको ए स्ल्यास E2 भनिन्छ। यो दुइटै कुरा दिएको छ। पहिला बक्स चुज गर्ने, त्यस पछाडि बल चुज गर्ने, अनि त्यस पछाडि जुनसुकै बक्सबाट पनि बल व्हाइट बलै आउने प्रोबाबिलिटी भन्यो भने त पहिलोबाट आए पनि व्हाइट अथवा दोस्रोबाट आए पनि व्हाइट भनेपछि यिनलाई प्लस गरेको त हो। यहाँ टोटल मात्र निकाल्न सिकाएको रहेछ पहिलो र दोस्रो क्वेसनमा यसमा। यसपछि यो टोटल प्रयोग गरेर यो भित्रको कन्डिसन दिएर जस्तो त्यो पहिलो व्हाइट बल पहिलो बक्सै हुने सम्भावना कति छ भनिदिन सक्छ। त्यसो भने अब PE1 slash A निकाल्नु भन्यो भने PA slash E1 PE1 into PA slash E1 upon यहाँ आएको हामी अगाडि जान्छौँ। अब बाइस थ्योरमको सुरु गर्दै गर्दा सम्भवतः 13मा त्यो छ होला। यहाँ तिनवटा भयो हेरौँ त, तिनवटा इभेन्ट भयो भने PE1 PE2 PE3 यिनीहरू मध्येको कमन इभेन्ट ए। त्यसो भने अब पहिलो म्यानेजर भए पनि बोनस इन्ट्रोड्युस गर्ने, दोस्रो म्यानेजर भए पनि बोनस इन्ट्रोड्युस गर्ने, तेस्रो म्यानेजर भए पनि बोनस इन्ट्रोड्युस गर्ने नै हो। कमन इभेन्ट के रहेछ, बोनस इन्ट्रोड्युस गर्ने। अनि यहाँ म्यानेजर पहिलो म्यानेजर बन्ने प्रोबाबिलिटी, दोस्रो बन्ने प्रोबाबिलिटी, तेस्रो बन्ने प्रोबाबिलिटी यहाँ दिएको छ। सबै जुनसुकै भयो भने बोनस इन्ट्रोड्युस गर्ने भनेको कमन इभेन्ट भयो, एलाई कमन इभेन्टमा मान्नुहुन्छ। अब पहिलो यदि म्यानेजर भएमा बोनस कति आउँछ भन्ने नि त्यहाँ प्रोबाबिलिटी दिएको छ क्या। एक्स म्यानेजर भएमा बोनस इन्ट्रोड्युस हुने प्रोबाबिलिटी ए स्ल्यास E1, त्यस्तै why manager भएमा A slash E2, Z manager भएमा ए स्ल्यास E3 भनेपछि यो छवटा प्रोबाबिलिटी आफै दिएको छ। अब हामीलाई यसले के सोध्छ त, बोनस आउने सम्भावना कति छ भनेछ। जुनसुकै म्यानेजर भए पनि त बोनस आउँछ, ए भए पनि बोनस आउँछ, ए एक्स भए पनि बोनस आउँछ, अथवा वाइ भए पनि बोनस आउँछ, अथवा जेड भए पनि बोनस आउँछ। सबै प्रोबाबिलिटीलाई प्लस गर्नुभयो, टोटल निकाल्नुभयो। अब बोनस स्किम इन्ट्रोड्युस Then the probability that the manager appointed was X. त्यो बोनस स्किमको आधारमा यक्स नै म्यानेजर एपोइन्ट हुने सम्भावना कति छ भनेको PE1/A कति हो भनेको। त्यसो भने PE1/A भनेको PE1 into PA/E1 upon total. यो विशेष गरी प्रोबाबिलिटी ट्री डायग्राम बनाउनु भयो भने तपाईँहरूलाई ट्री डायग्राम बनाउँदै गर्दाखेरि यहाँ तिनवटा इभेन्ट छन्, E1, E2, E3 है। पहिलो यक्स म्यानेजर हुनेलाई PE1 भनेको छ, यक्स म्यानेजर हुने प्रोबाबिलिटी, अनि why manager हुने प्रोबाबिलिटी PE2 भनेको छ, अनि त्यस्तै गरी जेड म्यानेजर हुने प्रोबाबिलिटी PE3 भनेको छ। यो सुरुमा दिएको छ, P1, PE2, PE3 दिएको छ। यिनीहरूलाई क्रमशः हामी लेख्न सक्यौँ। सबैको कमन इभेन्ट के हो त? बोनस इन्ट्रोड्युस गर्ने नै हो। यहाँ पनि बोनस इन्ट्रोड्युस गर्ने हो, यहाँ पनि बोनस इन्ट्रोड्युस गर्ने नै हो। त्यसो भने अब यदि यक्स भन्ने म्यानेजर भयो भने बोनस कति ल्याउँछ भन्ने चाहिँ यहाँ आउनु पऱ्यो। यक्स भन्ने म्यानेजर भइकन बोनस ल्याउनु पऱ्यो। त्यसो भने A/E1 हुनु पऱ्यो। ए पहिला बोनस के हुन्छ, यक्स म्यानेजर भइसकेपछि आउने बोनसलाई यहाँ लेख्ने। अनि त्यस्तै गरी why manager भइसकेपछि बोनस आउनलाई के हुनु पऱ्यो, A/E2 हुनु पऱ्यो, A/E2। अनि त्यस्तै गरी जेड म्यानेजर भइसकेपछि बोनस कति आउँछ भन्ने कुरा चाहिँ पहिला जेड म्यानेजर हुनु पऱ्यो अनि बोनस आउनु पऱ्यो। यो यहाँनिर लेख्ने E3, A/E3 हो। यो भइसकेपछि यो प्रोबाबिलिटी इन्टु यो प्रोबाबिलिटी टोटल प्रोबाबिलिटी यहाँ लेख्नुहुन्छ। यहाँ पनि यो प्रोबाबिलिटी इन्टु यो प्रोबाबिलिटी यसको टोटल प्रोबाबिलिटी यहाँ आउँछ। त्यसै गरी यहाँ यो प्रोबाबिलिटी इन्टु यो प्रोबाबिलिटी टोटल प्रोबाबिलिटी यहाँ आउँछ। अब हामीलाई बोनस इन्ट्रोड्युस गर्ने कति प्रोबाबिलिटी छ भन्यो भने यहाँ आएको प्रोबाबिलिटी प्लस यहाँ आएको प्रोबाबिलिटी प्लस यहाँ आएको probability total probability bonus introduce गर्ने प्रोबाबिलिटी त्यही हो। अनि अब के गर्ने भन्दाखेरि त्यो बोनस इन्ट्रोड्युस गर्दै गर्दाखेरि यक्स नै एपोइन्ट हुने सम्भावना कति छ भनेपछि यक्स एपोइन्ट हुने सम्भावना यो प्रोबाबिलिटी अपन टोटल प्रोबाबिलिटी के नि गर्नु पर्दैन। यक्सको खण्ड भनेको यक्स एपोइन्ट हुने सम्भावना कति छ भन्यो भने यक्सको प्रोबाबिलिटी अपन टोटल गरिदिनु होला। टोटल भनेको तिनवटालाई प्लस गर्ने, यहाँ त्यही हो। यक्सको प्रोबाबिलिटी अपन टोटल त यहाँ गरेको छ नि भर्खर, यो तिनवटालाई प्लस गरेर आएको टोटल कति 23/45 थियो, त्यही लेखेको यहाँ। अनि फेरि why appoint हुने सम्भावना कति छ भने यहाँ आएको प्रोबाबिलिटी अपन टोटल, जेड भन्यो भने यहाँ आएको प्रोबाबिलिटी अपन टोटल। यो थोरै टेक्निक जान्नुभयो भने यसमा गाह्रो छैन। अब यसरी ल्याङ्ग्वेजमा लेखेर गए पनि जानुहोस् अथवा यसरी यो फिगर बनाएर गए पनि जानुहोस्, जसरी गए पनि हामीलाई फरक पर्दैन। के छ त्यो यो सोधेको क्वेसन सम्बोधन भयो कि भएन? 13मा पुगिसकेको रहेछ।
भयो सर, भयो सर।
ल अब एकचोटि 14मा हेर्नुहोस्, यसमा नि त्यही छ होला, अरू केही छैन। मेसिन यक्स सेलेक्ट गर्ने प्रोबाबिलिटी, मेसिन why select गर्ने प्रोबाबिलिटी, मेसिन जेड सेलेक्ट गर्ने प्रोबाबिलिटी, मेसिन यक्स भए पनि डिफेक्टिभ आइटम, अब मेसिन why भने डिफेक्टिभ, जेड भने डिफेक्टिभ भनेपछि अब डिफेक्टिभ भन्ने कमन इभेन्ट भयो। अब मेसिन यक्सबाट डिफेक्टिभ आउने सम्भावना कति छ भन्दा A/E1 हुनु पऱ्यो, वाइबाट A/E2, जेडबाट A/E3 भनेपछि यो तिनवटा त आइसक्यो। तिनवटा भयो भने अब तपाईँ ट्री डायग्राम बनाउनु भयो भने तुरुन्त लेख्न सक्नुहुन्छ, नबनाए पनि यहाँ E2/ सोधेको रहेछ भनेपछि त्यो डिफेक्टिभ आइटम हुँदै गर्दाखेरि मेसिन वाइबाटै हुने सम्भावना कति छ भनेर रहेछ। त्यसो भने E2/A भयो, त्यहाँदेखि माथि E2 into PA/E2 गर्ने, तल सबै प्लस गर्ने E1 E2 E3को। अब यो सिस्टम बुझ्नुभयो भने ट्री डायग्रामै चाहिएन, नत्र भने ट्री डायग्राम बनाएर अगाडि बढ्नुहोस्। सुरुमा E1 E2 E3 लेख्ने, अनि सबैको कमन इभेन्ट ए लेख्ने, अनि A/E1 A/E2 A/E2 गर्ने, दुईवटालाई मल्टिप्लाई गरेर लास्टमा लेखिसकेपछि जम्मैलाई प्लस गरेर टोटल आयो, जे तोक्छ त्यो प्रोबाबिलिटी अपन टोटल गरिदिनु भयो भने त्यसलाई गाह्रो पर्दैन। एउटा सिस्टम बुझ्नुभयो भने यसमा अन्यथा छैन। जस्तो यो अर्को बी नम्बरको भयो, यसमा पनि त्यस्तै छ। अब बीको फर्स्ट सेकेन्ड थर्ड यहाँ तिनवटा सोधेको रहेछ, यहाँ कर्म छ, त्यो पहिलो अपन टोटल, दोस्रो अपन टोटल, तेस्रो अपन टोटल गरेको अरू केही पनि होइन। अब त्यस्तै गरी 15मा हेरौँ। अब त सबै लगभग लगभग केही फरक छैन, सबै उस्तै छन्, क्वेसन मात्र बुझ्ने हो। अब 16मा पनि त्यस्तै छ, अर्को 17मा पनि त्यस्तै छ। हेर्नु सबै प्याटर्न एउटै छ, यो एउटा इक्जाममा जसै आउँछ बायस थ्योरमबाट। अब अर्को छ 18को फर्स्ट अनि सेकेन्ड, त्यसपछि 19, बाइज फर्मुला नै प्रयोग गर भनेर रहेछ कि तपाईँहरूले सधैँ ट्री डायग्राम मात्रै बनाउनुहुन्छ, यो फर्मुला नै बानी पर्नुहोस् भन्न खोजेको होला। इक्जाममा आउँदा त युजिङ बाइज थ्योरम भन्छ, ट्री डायग्राम गराए पनि हुन्छ, अर्को गरे पनि केही फरक पर्दैन। अहिले यहाँ चाहिँ तोकिदिएको रहेछ। अब यो ट्री डायग्राम त यो ट्री डायग्राम यस्तो फर्ममा हुन्छ, हामीले यो पहिले भनिसकेका छौँ। अब त्यसमा एक्सपेक्टेड समेसन पिएक्स, यो समेसन पिएक्सलाई एक्सपेक्टेड प्रफिट त्यस्तै गरी 22मा त्यो पनि समेसन पिएक्स नै हो, यहाँभन्दा अरू केही पनि छैन। 22वटा क्वेसन रहेछ।